के भन्नुहुन्छ उहाँलाई, के सन्देश छ तपाईँको भन्नु त अन्त्यमा?
उहाँको घरमा हामीले गएर ढकढकाउन जाँदा पनि उहाँ फरार हुनुभयो। उहाँको त्यहीँको त्यो टोलको पुलिस लिएर जाँदाखेरि पनि उहाँनिर फरार हुनुभयो राति, होइन।
यस्तै यस्तै उहाँलाई त फसाउनु, अरू दाजुलाई कति फसाउनु होला होइन। तपाईँ खुरुक्क लाएर भोलि आएर पैसा उहाँहरूको फसेको पैसाहरू आएर दिने कि तपाईँहरूको घरमै आएर म ताला लाउन पर्ने हो? उहाँहरूसँग म एक्लै आउनु, म कानुनबाट आउनेछु। यतिकै आएर फेरि हामीलाई गुन्डा लाउनु होला, फेरि कुनै अपहरण केस लगाइदिनु होला। अहिले त जे लगाइदिनु हुन्छ, अपहरण केस लगाइदिनु भयो, भोलि पुलिस प्रशासनले समातिहाल्छ होइन।
हामी जस्तो गरेर अरूलाई पनि दुनियाँ सोझो सिधाहरूलाई पनि लगेर चाहिँ
नफसाओस्।
नठगोस्, नठगियोस् भन्नको लागि।
नठकोस्। र त्यस्तो यो जुन ठाउँमा चाहिँ नि यो टर्कीमा अहिले यो कुन ठाउँमा हामी त्यो भीमनिर सबै नेपालीहरू विचलित भएर बसिरहेको, त्यति चाहिँ हामीले चाहिँ सुन्न नपरोस्।
हजुर।
हामीले चाहिँ मम्मीको उमेरले नदिएको कारणले चाहिँ हामीले के भन्छ त्यहाँ युरोपतिर ट्राई गरेको हो क्या। अनि त्यही सिलसिलामा भेट्ने क्रममा मैले जानुका तामाङलाई भेटेँ। जानुका तामाङले चाहिँ हाम्रो यस्तो टर्की लाने काम हो, अनि यति 80,000 स्यालेरी हुन्छ। अनि
उहाँ कुन मेन पावर कम्पनीबाट हो, केही थाहा छ?
मेन पावर कम्पनी केही पनि होइन। मैले उहाँलाई सोधेको थिएँ मेन पावर तपाईँको छ कि छैन भन्दाखेरि होइन, हाम्रो यो मेन पावर सेन पावर होइन, नेपालको श्रम स्वीकृति लिएरै जाने हो,
लुटिएका ठगिएका आमा छोरीहरू यतिखेर सिटमा हुनुहुन्छ र उहाँहरूको दर्दभरा कहानी, कथा, रियल स्टोरी सुनेर के कति न्याय दिलाउन सकिन्छ, उहाँहरूको पक्षमा कति आवाज बुलन्द गर्न सकिन्छ भनेर यता जेनिसाजी, म पुण्य गौतम, हामी यसरी सोचिरहेका छौँ र बातचित गरिरहेका छौँ।
कहिले यता जा भन्ने कहिले उता जा भन्ने, त्यस्तो क्रममा त हाम्रो त्यति नै हो।
ए भन्नाले यहीँ नेपालभित्रै विभिन्न ठाउँमा कहिले यता कहिले उता त्यो ओहोरदोहोर त्यस्तो मात्रै भइरहेको छ।
हजुर, कहिले यता कहिले उता गरेको रहेछ, ओहोरदोहोर। हजुर। अनि फेरि हाम्रो दुईचोटि मेडिकल भयो लकडाउन, अब लकडाउनले त अब जान पाएन नि त। मेरो मम्मीले चाहिँ लकडाउन हुँदैछ, तपाईँहरू हाम्रो यो काम रोकिदिनु, बरु 1 लाख 1 लाख लिनु, हाम्रो पैसा सबै फिर्ता दिनुहोस् भन्दाखेरि चाहिँ न पुर्णिमाले दिनै मानेन क्या।
तपाईँले त्यहाँ जानको लागि चाहिँ कति लाग्छ भन्नुभएको थियो उहाँले?
हजुर, जानलाई त 3.5 लाख, 3.5 लाख।
उहाँले चाहिँ कति लाग्छ भन्नुभएको थियो? 3.5 लाख भन्नुभएको थियो है।
हजुर, म 10 पढेको।
तपाईँ कति पढ्नु भएको छ सायद? 10।
बिहान पनि भेट्न जानुभयो?
होइन, गुन्डा लाउनुहुन्छ उहाँले हिजो भनिहाल्नु भयो भने गुन्डा लाउनुहुन्छ अरे, गुन्डाहरू पठाउने होइन।
बिहान पनि
आमा छोरी उहाँ मात्र एउटै घरको परिवारै हुनुहुनेछ, उहाँको बुवा आमा सबै दिदी बहिनी सबै
उहाँहरूको दसौँ लाख रुपियाँ त्यहाँ चुना लाग्यो, झ्वाम भयो, तर काम भएन भन्ने बित्तिकै उहाँहरू हताश हुनुभयो, 3 महिनामा रिटर्न ब्याक हुनुभयो। र उहाँहरूलाई त्यति मात्रै होइन, अहिले एलेक्सिस सिप्रसले नेतृत्व गरेको कुनै समय पापान्ड्रिउ डाइनेस्टी को शासन रहेको ग्रिस पुर्याउने भनेर पनि त्यहाँ सेटिङ गर्न खोजिएछ।
हामीलाई रिसिभ गर्ने मान्छे आउनुभयो र उहाँले लगेर सिधै एजेन्टको रुममा राख्नुभयो। तर हामीलाई बस्ने वातावरण पनि त्यहाँ ठिक लागेन क्या, केटा र केटी सँगै होइन, अब बेड छुट्टै भए पनि केटा र केटी सँगै भएपछि त्यो लेडिजको लागि अलिकति अनकम्फर्टेबलको कुरा नै हो क्या।
अनसिक्योर्डै भयो। भएन।
मैले गुनासो गरेको छु जानुकालाई बारम्बार, र वैदेशिक रोजगारलाई पनि मैले वैदेशिक रोजगारमा पनि रिपोर्ट दिएर नै आएको हो म नेपाल।
के भन्नुभयो त उहाँले?
हजुर,
अहिले पनि कन्ट्याक्ट हुन्छ, के भन्नुभयो त्यतिखेर तपाईँलाई?
अहिले त कन्ट्याक्ट नै हुँदैन।
होइन। एउटा दिदी बहिनीले यसरी फसाएर होइन, एउटा टर्की लान्छु भनेर एउटा न मेन पावरको न उहाँहरूसँग न कागजहरू छ, न एउटा दर्ता गर्नुपर्छ। एउटा यस्तै सिधा सादा हाम्रा दिदी बहिनीहरूलाई यसरी फसाएर होइन, अन्त चाहिँ म टर्की लान्छु, स्पेन लान्छु यस्तो भनेर यसरी त यो त भएन। मलाई लाग्छ कि यस्ता दिदी बहिनीहरूलाई जसरी उहाँ मात्र होइन जस्तो लाग्छ मलाई, उहाँ 30-40 जना हुनुहुन्छ भन्नुहुन्छ उहाँले चाहिँ होइन।
हामी त आमा छोरी त ल बचेर आयो, त्यस्तै पीडामा त त्यहाँ त लाखौँ यस्तो नेपाली केटीहरू र केटाहरू त्यस्तो बसिराखेको छन्। आज तिन महिना राखिसकेपछि त्यो ठाउँबाट चाहिँ जुन मेन पावरको जुन मेन मान्छेले लग्यो 3 महिना पछाडि उसले चाहिँ रुमबाट निकाल्ने रहेछ।
दर्शकहरू स्वागत छ सम्पूर्ण मिडियामा। यतिखेर हामीसँग चारजना गेस्टहरू हुनुहुन्छ। मेरो दायाँबाट सुरु गरौँ, चर्चित सामाजिक अभियन्ता पुण्य गौतम हुनुहुन्छ र यता बायाँपट्टि उहाँ पनि एकजना अभियन्ता, महिला अभियन्ता जेनिसा बोहरा दिदी हुनुहुन्छ र बिचमा दुईजना पीडित हुनुहुन्छ। खास गरी उहाँहरूले पीडितहरूले चाहिँ हामीलाई यो वैदेशिक रोजगारको सिलसिलामा हामीलाई केही पीडा पर्यो, हामी ठगियौँ भनिसके पछाडि आज हामी उहाँहरूसँग उपस्थित भएका छौँ। तर उहाँहरूको पीडा के हो र यो कसरी भयो भन्ने कुरा चाहिँ उहाँहरूबाटै जान्न चाहन्छौँ। त्योभन्दा अगाडि म यहाँहरू चारैजनालाई स्वागत गर्न चाहन्छु। सुरुमा
नमस्ते सबैलाई
धेरै धेरै धन्यवाद।
दायाँ र बायाँको त परिचय भइसकेको छ, हाम्रो पीडितहरूको पनि परिचय पाउँ। सुरुमा यहाँ बहिनीबाट।
नमस्ते, मेरो नाम सहारा सिलवाल।
हजुर, तपाईँको?
नमस्ते, मेरो नाम सुनिता सिलवाल।
सुनिताजीबाटै जान्न हामीले चाह्यौँ त के खास के ठगी अथवा कसरी ठगिनु भयो तपाईँ अलिकति बताइदिनु, अलिक सिलसिला दर्शकहरूले बुझ्ने गरी भन्नु होला।
मेन पावर भनेर लगेर मेन पावर होइन रहेछ, मेडिकल
मास्कै खोलेर बोल्नु त्यो के हो हुँदैन, बुझ्दैन क्या आवाज
सर भन न प्लिज।
मास्क खोल्नु हुँदैन क्या उहाँ।
हो। ल साराजी भन्नु त तपाईँ खास के हो, तपाईँ कसरी ठगिनु भयो?
खास चाहिँ हामीले अब जानुका तामाङलाई फर्स्टमा भेट्ने क्रममा भेट्ने सिलसिला भयो।
हजुर,
हामीले सबै के भन्छ ठुल्ठुलो मेन पावरहरूमा पुगेका थियौँ हामी, मेरो मम्मीको उमेरले नदिएको भएर।
ए, तपाईँहरू आमा छोरी हो?
हजुर, हामी दुवै आमा छोरी हो।
ए अच्छा ल।
अनि त्यस पछाडि मेरो मम्मी र म चाहिँ के भन्छ धेरै त्यस्तो भनौँ न एजेन्टहरू ठुल्ठुलो नेपालमा चलेको नै, अहिले चलेको एजेन्टहरूमा गयौँ हामी, धेरै ठाउँमा बुझ्यौँ र मम्मीको 40 उमेर कटिसकेको भएर त्यस पछाडि के भन्छ गल्फ कन्ट्रीमा चाहिँ नमिल्ने भएको कारणले चाहिँ हामीले चाहिँ मम्मीको उमेरले नदिएको कारणले चाहिँ हामीले के भन्छ त्यहाँ युरोपतिर ट्राई गरेको क्या। अनि त्यही सिलसिलामा भेट्ने क्रममा मैले जानुका तामाङलाई भेटेँ। जानुका तामाङले चाहिँ हाम्रो यस्तो टर्की लाने काम हो, अनि यति 80,000 स्यालेरी हुन्छ। अनि
उहाँ कुन मेन पावर कम्पनीबाट हो, केही थाहा छ?
मेन पावर कम्पनी केही पनि होइन, मैले उहाँलाई सोधेको थिएँ मेन पावर तपाईँको छ कि छैन भन्दाखेरि होइन हाम्रो यो मेन पावर सेन पावर होइन, नेपालको श्रम स्वीकृति लिएरै जाने हो, नेपालको प्लेनबाट उड्ने।
ए, उहाँ जस्ट एउटा एजेन्टको रूपमा प्रस्तुत हुनुभयो।
हजुर एजेन्ट हो।
ठिकै छ, भन्नु उहाँ।
अनि त्यस पछाडि उहाँले तपाईँहरूको महिनाको 80,000 स्यालेरी हुन्छ, त्यहाँ तपाईँहरू गइसकेपछि सिकाउने हो, लेडिज स्पा हुन्छ त्यहाँनिर, लेडिजको स्पामा गर्ने हो तपाईँहरू, वहीँ सिकाउँछ, त्यहाँको कम्पनीले नै सिकाउँछ तपाईँलाई। अनि त्यस पछाडि तपाईँहरूले त्यहाँ काम गर्ने हो भनेर चाहिँ त्यस्तै क्रममा हामीहरू भेटघाट हुँदाखेरि हामीले त्यसरी नै सिलसिला गरेर अगाडि बढ्यौँ।
कति भन्नाले आजभन्दा कति समय अगाडि कुरा हो यो?
आजभन्दा लकडाउन अगाडिको कुरा हो यो। हजुर, हामीले त कस्तो भन्छ अब त्यस पछाडि हामीले अब भिएफएस गर्नुपर्छ भन्नुभयो, दुईचोटिसम्म भिएफएस हुँदो रहेछ यो इन हजुर लगन खेलमा गएर त्यहाँनिर एउटा के त्यो त मैले अहिले बिर्सेँ होइन, त्यहाँनिर गएर दुईचोटिसम्म भिएफएस गर्नुपर्दो रहेछ क्या, परीक्षण होला सायद।
त्यो भने के हो त, अलिकति बुझ्ने गरी भन्नु त। केही परीक्षण हो? अनि
अनि उहाँहरूले जहाँ जहाँ जानु भन्नुभयो होइन, अब च्याटर ब्याङ्कमा पनि खाता खोल्नुपर्ने, अनि पुलिस रिपोर्टहरू पनि निकाल्नुपर्ने, सबै सबै उहाँहरूले भने बमोजिम हामी ठाउँ ठाउँमा पुगेको छौँ र ठाउँमै गएर अब गुरुदेव मेडिकलमा जाने टाइममा गुरुदेव मेडिकलमा पैसा दिएर गएको हो।
कति पैसा दिनु?
हजुर, हामीले त अब जाँदा आउँदा गरेर त हाम्रो मम्मी आमा छोरीको हाम्रो 10 लाख जति सकिसक्यो, कहिले यता जा भन्ने कहिले उता जा भन्ने, त्यस्तो क्रममा त हाम्रो त्यति नै भयो।
कति पैसा दिनु? ए, भन्नाले यहीँ नेपालभित्रै विभिन्न ठाउँमा कहिले यता कहिले उता त्यो ओहोरदोहोर त्यस्तो मात्रै भइरहेको छ।
हजुर हजुर, कहिले यता कहिले उता गरेको रहेछ ओहोरदोहोर। हजुर, अनि फेरि हाम्रो दुईचोटि मेडिकल भयो लकडाउन, अब लकडाउनले त अब जान पाएन नि त। मेरो मम्मीले चाहिँ लकडाउन हुँदैछ तपाईँहरू हाम्रो यो काम रोकिदिनु, बरु 1 लाख 1 लाख लिनु, हाम्रो पैसा सबै फिर्ता दिनुहोस् भन्दाखेरि चाहिँ पूर्णिमाले दिनै मानेन क्या।
तपाईँले त्यहाँ जानको लागि चाहिँ कति लाग्छ भन्नुभएको थियो उहाँले?
हजुर, जानलाई त 3.5 लाख, 3.5 लाख।
उहाँले चाहिँ कति लाग्छ भन्नुभएको थियो? 3.5 लाख भन्नुभएको थियो है।
हजुर हजुर, म 10 पढेको।
तपाईँ कति पढ्नु भएको छ? 10.5 पढेको है।
हजुर, फेरि म पहिला चाहिँ कतार गएर आएको हो त्यस।
ए, पहिले विदेश गइसक्नु भएको छ।
हजुर हजुर गएँ।
उमेर कति भयो तपाईँको अहिले?
हजुर, मेरो 23, 23।
हजुर, एकचोटि कतार गइसक्नुभयो अनि फेरि अनि मम्मीसहित तपाईँ दुईजना चाहिँ टर्की भन्नाले के टर्की जान चाहनुभयो होइन, युरोपियन कन्ट्री, एसियन कन्ट्री,
मैले चाहिँ हजुर किनभने मेरो मम्मीले अब नबुझेको कुरा मैले मम्मीलाई सहयोग गर्न सक्छु भनेर हो।
टर्कीबाट फेरि रिटर्न आएको नि त।
टर्की पनि जानुभयो?
हजुर हजुर, म 1.5 महिना बसेँ र मम्मी 3 महिना।
ए, कति समय बस्नुभयो? किन 1.5 महिनामा फर्किनु भयो? के भयो भने जस्तो काम पाइएन स्पामा भनेर लगिया अथवा के भनेर लगिएको?
मलाई त्यहाँको हजुर, मलाई त्यहाँको स्थिति नै राम्रै लागेन क्या।
हजुर,
जुन हामीलाई लिएर गइसके पछाडि कम्पनी भनेपछि कम्पनी किन भएन त? हामीलाई रिसिभ गर्ने मान्छे आउनुभयो र उहाँले लगेर सिधै एजेन्टको रुममा राख्नुभयो, तर हामीलाई बस्ने वातावरण पनि त्यहाँ ठिक लागेन क्या। केटा र केटी सँगै होइन, अब बेड छुट्टै भए पनि केटा र केटी सँगै भएपछि त्यो लेडिजको लागि अलिकति अनकम्फर्टेबलको कुरा नै हो क्या।
अनसिक्योर्डै भयो।
अनि त्यस पछाडि हामीले बुझ्दै जाँदाखेरि, त्यहाँ बुझ्दै जाँदाखेरि उहाँहरूले चाहिँ एकचोटि काम लगाइदिँदो रहेछ होइन। एकचोटि काम लागेपछि अब तपाईँले चित्त बुझेन अथवा साउले नै तपाईँलाई चित्त बुझाएन भने एकचोटि तपाईँ निस्किसके पछाडि त्यहाँ चाहिँ तपाईँले निस्के, मैले यो कारणले निस्क्यो, मलाई यो समस्या भयो भने निस्क्यो भन्न पाउँदैन। तपाईँले सही सही लिएर दिनैपर्छ हप्तै पछि। तपाईँ त्यहाँ एकचोटि काम लागेपछि तपाईँले पैसा दिनुपर्छ, त्यो उहाँहरूको नियम।
काम चाहिँ के रहेछ? तपाईँले के काम गर्नु पर्यो त्यहाँ त्यस्तो?
मैले मम्मीले स्पा नगर होइन, स्पा नगर किनभने स्पा राम्रो छैन, केटाको पनि रहेछ, नगर, तिमी बरु होटेलमा काम गर भनेर चाहिँ मैले होटेलमा काम गरेको छु।
मम्मीले चाहिँ
मम्मी त त्यहाँबाट ग्रिस लाने भनेर त्यहाँ राम्रो स्यालेरी 80-90 हजार स्यालेरी नभएको कारणले चाहिँ मम्मी भित्र छिर्छु भनेर चाहिँ त्यहाँबाट फेरि पैसा थप्ने क्रममा उहाँ चाहिँ अनि ग्रिस पुगेर पनि दुई तिनचोटि ग्रिसको बोर्डर पुगेर पनि आउनु भइसक्यो।
जसले तपाईँलाई यहाँबाट पठाउनु भएको थियो अनि यस्तो काम रहेछ किन यस्तो भयो भनेर केही गुनासो गर्नुभयो?
हजुर,
त्यो बेला कन्ट्याक्ट गर्नुभयो कि भएन?
मैले गुनासो गरेको छु जानुकालाई बारम्बार, र वैदेशिक रोजगारलाई पनि मैले वैदेशिक रोजगारमा पनि रिपोर्ट दिएर नै आएको हो म नेपाल।
के भन्नुभयो त उहाँले?
हजुर,
अहिले पनि कन्ट्याक्ट हुन्छ, के भन्नुभयो त्यतिखेर तपाईँलाई?
अहिले त कन्ट्याक्ट नै हुँदैन।
त्यो बेला के भन्नुभयो उहाँले?
पैसा कुरा पनि कन्ट्याक्ट हुन्छ होइन।
वैदेशिक रोजगारमा चाहिँ हुन्छ।
जानुकाजीले के भन्नुभयो तपाईँलाई भन्नाले हामीलाई त भने जस्तो काम भएन भन्दा के भयो?
जानुका दिदी हामीलाई त भने जस्तो काम भएन, तपाईँको कम्पनी पनि रहेन रहेछ भन्दाखेरि चाहिँ जानुकाजीले चाहिँ के भन्नुभयो भने त्यस्तो होइन बहिनी, यस्तै हो कामहरू। अनि त्यस पछाडि के भन्छ त्यत्रो महिना त्यो बुढोले 9-10 महिना त्यत्रो केटीहरूलाई पाल्छ भने तपाईँहरूलाई किन पाल्नु भएन, किन तपाईँलाई किन हप्तै पछि पैसा लिइरहेछ, म त त्योसँग कुरा गर्छु भने उनीहरू दुईजना कुरा गरे जस्तो गर्न खोज्ने अनि हामीलाई बिचमा पार्ने कि हामीलाई चाहिँ के भन्छ मेन्टली हेरेसमेन्ट गर्न खोज्ने क्या जहिले पनि।
त्यस्तो किसिमको त्यो लैङ्गिक हिंसा, त्यस्तो यौन हिंसा त्यस्तो भी भयो?
त्यस्तो यौन हिंसा त भएन, जस मेन्टली हेरेसमेन्ट चाहिँ भयो।
ए
किनभने जुन हामीले त अब यहाँबाट मान्छेले अब सुरक्षित साथ जाउँ अब कम्पनी भनेर गएको छौँ नि, त्यो कम्पनी नभइकन त अब छुट्टै हुँदाखेरि त आफसे आफ्नै त्यो मेन्टली हेरेसमेन्ट हो होइन। अनि त्यस पछाडि धम्कीहरू पनि त्यस्तै दिने, मेरो इन्डियाको पासपोर्ट छ, मैले इन्डियाको नागरिकता बनाइसकेँ, तिमीहरूले मलाई केही पनि गर्न सक्दैनौ।
हो, तपाईँलाई धम्की दिएको अथवा के भएको त्यस्तो प्रमाणहरू के छ तपाईँसँग? छ रेकर्डहरू, कल रेकर्ड?
त्यस्तो प्रमाणहरू त मसँग छैन, जस त्यस्तो प्रमाणहरू चाहिँ छैन, किनभने विभागलाई नै मैले जानकारी दिएर विभागमा रिपोर्ट हालेरै म नेपाल फर्किएको हो। किनभने मलाई उसले त्यस्तै चाहियो भने एउटा दिदीले चाहिँ मलाई सहयोग गरिदिन्छु बहिनी, तिमीलाई त्यो भनेको बेलामा के भन्छ तिमीलाई पुलिस केसमा हालिदिन्छु, पुलिस चौकी पुऱ्याइदिन्छु भन्दा चाहिँ त्यो एउटा दिदीले चाहिँ हेल्प गर्छु भन्नुभएको छ। अब गर्छ गर्दैन त्यो त उहाँको कुरा हो, उहाँ पनि उहाँ हुनुहुन्छ होइन, अब उहाँलाई पनि समस्या आउने कुरा हो नि त त्यो त।
भनेपछि तपाईँको माग चाहिँ के त भन्नाले त्यो त्यत्रो 10 लाख खर्च भयो, उहाँले जानुकाजीले गर्दा खर्च भयो, त्यो भन्नाले फिर्ता पुर्णिमा बस्नेतले गर्दा खर्च भयो, त्यो क्षतिपूर्ति चाहियो भन्ने हो कि अथवा के हो त माग चाहिँ अलिकति भनिदिनुहोस् न।
जानुका र पुर्णिमा बस्नेत। हजुर, हामीलाई मेन भनेको क्षतिपूर्ति पनि हो। अनि त्यस पछाडि के भन्छ उहाँहरूले
क्षतिपूर्ति कति जति चाहियो अथवा के चाहियो अलिकति भनिदिनुहोस्।
गुली
होइन, अब उहाँहरू चाहिँ अगाडि आएर बोलेर हामीसँग कति
बोलेर
हजुर।
खर्च लागेको उहाँहरूको, हामीले कति खर्च पाउने छ रकम होइन, त्यति मात्रै हामीले पाए पनि हामी खुसी भएर बस्थ्यो होला। जस्तो उहाँ गएर पनि हामीले राम्रो भनेको जस्तो जब पाएन।
हामीलाई
हामी त आमा छोरी त ल बचेर आयो, त्यस्तै पीडामा त त्यहाँ त लाखौँ यस्तो नेपाली केटीहरू र केटाहरू त्यस्तो बसिराखेको छन्। आज तिन महिना राखिसकेपछि त्यो ठाउँबाट चाहिँ जुन मेन पावरको जुन मेन मान्छेले लग्यो 3 महिना पछाडि उसले चाहिँ रुमबाट निकाल्ने रहेछ। नयाँ मान्छे व्यक्तिहरू फेरि खोज्ने कामै त्यही हो। नेपालबाट लग्ने मान्छेहरू होइन, 3 महिना राख्ने, यहाँबाट नेपालबाट पैसा मगाउँदै खाँदै बस्ने, 3 महिनासम्म चुपचाप हामीले केही नगरे पनि खुसी भएर 3 महिनासम्म राख्ने।
यहाँबाट चाहिँ तपाईँहरूलाई के भनेर लगिएको थियो? कति वर्षसँग श्रम सम्झौता अथवा त्यहाँ कति वर्ष करार के थियो, कति वर्षसम्म काम गर्न पाइने व्यवस्था भनेको थियो?
हामीलाई त अब कति वर्ष जति वर्ष काम गरे पनि हुन्छ हामीलाई त अब।
ए, थप्दै दिन पाइन्छ भन्नाले म्याद थप्दै बस्न पाइन्छ भन्नुभएको थियो, भिजा थप्दै बस्न पाइन्छ भन्नुभएको थियो, त्यो अनुसार भएन।
अनि त्यहाँ गइसकेपछि भिसा अनि त्यहाँको किङ्ग्री सिङ्ग्री के के पाइन्छ त्यो चाहिँ त्यहाँ गइसकेपछि 3 महिना 6 महिनामा यसो अफिसलाई जानकारी दिएपछि थप्दै गरेपछि पाउँछ भन्ने त्यस्तो चाहिँ जानकारी पाएको थियो हामी।
भनेपछि तपाईँहरूलाई त्यो क्षतिपूर्ति चाहिँ आफूले जे जे खर्च गर्यो उहाँहरूले भनेअनुसार काम भने त्यही हिसाबले हाम्रो जति खर्च भएको छ त्यति फिर्ता हुनु पर्यो भन्ने माग हो।
हजुर, त्यो पनि माग हो। हामी जस्तो गरेर अरूलाई पनि दुनियाँ सोझो सिधाहरूलाई पनि लगेर चाहिँ
नफसाओस्,
नठगोस् नठगियोस् भन्नको लागि।
नठकोस्। र त्यस्तो यो जुन ठाउँमा छ नि यो टर्कीमा अहिले यो कुन ठाउँमा हामी त्यो भीमनिर सबै नेपालीहरू विचलित भएर बसिरहेको, त्यति चाहिँ हामीले चाहिँ सुन्न नपरोस्।
हजुर।
अरू यो मेन पावरबाट मान्छेहरू कति लगिरहेको छ टर्की ठाउँमा चाहिँ जिन्दगीमा कसैले पनि नलगोस्।
ए
कोही पनि नजाओस् पनि।
पुण्य सर, तपाईँले मैले पनि धेरै कुराहरू गिजोले अथवा भनौँ न जान्ने बुझ्ने प्रयास गरेँ।
छोरीले मैले रोक्नु लगाएको 4 जना मान्छे गयो अझै।
तपाईँले हजुर, तपाईँले के बुझ्नुभयो, यो समस्या कस्तो लाग्यो तपाईँलाई र सोल्युसन कस्तो हुनुपर्छ होला, के लाग्यो तपाईँलाई?
इतिहासको एउटा यो अनौठो संयोग हो कि गायनको माध्यमद्वारा भाइरल भएका आमा छोरीलाई यही सिटमा बसाएर हामीले न्याय गरेका थियौँ, अर्थात् उहाँहरूलाई संसारभरि प्रसिद्ध हुन हामीले मद्दत गरेका थियौँ। लुटिएका ठगिएका आमा छोरीहरू यतिखेर सिटमा हुनुहुन्छ र उहाँहरूको दर्दभरा कहानी कथा रियल स्टोरी सुनेर के कति न्याय दिलाउन सकिन्छ, उहाँहरूको पक्षमा कति आवाज बुलन्द गर्न सकिन्छ भनेर यता जेनिसाजी, म पुण्य गौतम, हामी यसरी सोचिरहेका छौँ र बातचित गरिरहेका छौँ। म यहाँहरूलाई पत्रकार महोदयहरूलाई स्पष्ट रूपमा भन्न चाहन्छु, इलिगली कानुनी बाटोबाट होइन, चोर बाटोबाट, जस्केलाबाट अनेक लप्पन छप्पन गरेर, प्रलोभन देखाएर, अनेक रङ्गीन सपनाहरू देखाएर, कमाई धमाईका विभिन्न चकाचौकपूर्ण कथाहरू सुनाएर, मोहित बनाएर उहाँहरूलाई टर्की लगियो। हामीलाई थाहा छ टर्कीमा जाने बित्तिकै पैसाको बोट हुँदैन जहाँ पुगेर टिप्न सकियोस्। त्यहाँ श्रम गरेर आफ्नो राम्रो काम पर्फर्मेन्स देखाएर दुई पैसा कमाउने हो। अब संयोगले पहिला एसियाको नक्सामा कैद भएको, अहिले युरोपको नक्सामा आबद्ध भएको टर्की, जहाँका राष्ट्रपति रेसेप तैयब एर्दोगानको नाम विश्वमा कसले सुनेको छैन होला र त्यो टर्की उहाँहरू पुग्नुभयो र टर्की पुगिसकेपछि उहाँहरूको जुन ढङ्गको सपना थियो त्यो सपना तुइयो। त्यहाँ काम धन्दा केही पनि मिलेन। उहाँले हातभरि प्रमाण बोक्नु भएको छ, एकछिनपछि देखाउनु होला। र यहाँबाट जसले ललाइ फकाई विभिन्न माध्यमद्वारा इलिगली उहाँलाई त्यहाँ पुर्याउनु भयो, उहाँहरूको दसौँ लाख रुपियाँ त्यहाँ चुना लाग्यो, झ्वाम भयो, तर काम भएन भन्ने बित्तिकै उहाँहरू हताश हुनुभयो। 3 महिनामा रिटर्न ब्याक हुनुभयो। र उहाँहरूलाई त्यति मात्रै होइन, अहिले एलेक्सिस सिप्रसले नेतृत्व गरेको कुनै समय पापान्ड्रियो डाइनेस्टी को शासन रहेको ग्रिस पुर्याउने भनेर पनि त्यहाँ सेटिङ गर्न खोजिएछ। यद्यपि त्यो जालोमा फेरि उहाँहरू पर्नु भएन। मैले देखिरहेको छु धेरै नेपालीहरू, हामी भावुक छौँ, सोझा छौँ, इमान्दार छौँ, कसैको पनि कुरामा बहकिन्छौँ र तथ्यहरू सम्पूर्ण रूपमा हामीले सत्यापन नगर्दासम्म कसैको पनि बहकाउनु पर्नु हुँदैन। र यतिखेर हामीले भन्ने कुरा के भने, जेनिसाजीलाई धेरै कुरा थाहा छ, म पुण्य गौतमले यति कुरा स्पष्ट रूपमा यहाँबाट भनिदिन्छु कि अब जब यो सोसियल मिडियामा यो कुरा आयो नि, उहाँहरू समस्या परेर अस्ति हामीले मेन पावर, एउटा मेन पावर मार्फत ठगिएका मानिसहरूलाई अथवा त्यो मार्फत पीडित भएका मानिसहरूलाई मेन पावरको साउजी राम्रो हुनुहुँदो रहेछ प्रोपाइटर, उहाँले झन्डै 1.5-1.5 लाख रुपियाँको चेक दिएर उहाँहरूलाई घाउमा मलमपट्टि गर्नुभयो। त्यसै गरी म भन्न चाहन्छु, यो अत्यन्तै सभ्य भव्य गरिमामय मिडियाबाट खिचिएको यो अडियो भिजुअल तपाईँहरूले देख्ने बित्तिकै उहाँहरूलाई बोलाएर छलफल गर्नुहोस्, उहाँहरूलाई न्याय दिनुहोस्, उहाँहरूलाई क्षतिपूर्ति दिनुहोस्, त्यसको कुनै विकल्प छैन।
ल, अब जेनिसाजीसँग हामी बुझ्न चाहन्छौँ, तपाईँले पनि पुण्य सरकै भनेर अलिकति धेरै बुझ्नु भएको छ भन्नुभएको छ, सायद तपाईँले उहाँहरूसँग अनौपचारिक औपचारिक केही कुराकानी गर्नुभयो होला। के बुझ्नुभयो जेनिसाजी, तपाईँले चाहिँ यस्तो समस्या कसरी लिनुभयो तपाईँले?
नमस्ते फेरि सबैजनालाई नमस्ते भन्न चाहन्छु। मलाई यस्तो हेर्दाखेरि त उहाँहरू मात्रै अब हिजो मात्रै भेटेको थिएँ कि मैले, उहाँले मलाई को मार्फत आउनुभयो, मलाई कल गर्नुभयो कि कल गर्नुभयो अनि के विषय रहेछ म सर हेर्दाखेरि चाहिँ यस्तो यस्तो भयो भनेर रुनुभयो। हिजो त 3-4 जना हुनुहुन्थ्यो सायद उहाँहरू होइन। मैले नबुझिकन वास्तविक के नदिँदा हामीले बोल्ने कुरा हुँदैन, हामीलाई भोलि समस्या आउँछ, फेरि गाली आउँछ होइन। मैले सर बुझ्दाखेरि एउटा हामी कस्तो यो नेपालमा के भइरहेछ कि मलाई अचम्म लाग्छ, आफूले गरेर पनि नखाने र आफ्नो यो सिधा सादा हाम्रो दिदीबहिनी, म त्यत्तिकै गाली त गरेको होइन क्या, यस्तै 2-4 जना दिदीबहिनीले एउटा आफ्नो दिदीबहिनी नसोचेर होइन, एउटा मेडिकल चलाएर, एउटा नक्कली मेडिकल हो कि या कुनै सक्कली मेडिकल हो होइन, एउटा दिदीबहिनीले यसरी फसाएर होइन, एउटा टर्की लान्छु भनेर एउटा न मेन पावरको न उहाँहरूसँग न कागजहरू छ न एउटा दर्ता गर्नुपर्छ, एउटा यस्तै सिधा सादा हाम्रा दिदीबहिनीहरूलाई यसरी फसाएर होइन, अनि त्यहाँपछि म टर्की लान्छु, स्पेन लान्छु यस्तो भनेर यसरी त यो त भएन। मलाई लाग्छ कि यस्ता दिदीबहिनीहरूलाई यस जसरी उहाँ मात्र होइन जस्तो लाग्छ मलाई, उहाँ 30-40 जना हुनुहुन्छ भन्नुहुन्छ उहाँले चाहिँ होइन।
शर्मा
उहाँहरू त अहिले नेपालमा आइपुग्नु भयो, उहाँलाई त बरु आफ्नो एउटा नेपालमा आएर केही गरेर खान सक्नु, तर हामी विदेशमा अझै टर्कीमा अझै हुनुहुन्छ अरे 30-40 जनाहरू होइन,
हस्, म
कतिजना अल्पत्रै हुनुहुन्छ होला।
आइहाल्छु।
अल्पत्र हुनुहुन्छ अरे होइन। उहाँ कस्तो अवस्थामा हुनुहुन्छ होला कि मलाई त रातभरि मलाई यति खुल्दुली भयो कि, तर हाम्रो एउटा नेपाली भएर नेपाली एउटा नेपालीको आमाले एउटा पाहुना पचन छैन नि त, एउटा दिदीबहिनीले एउटा दाजुभाइलाई यसरी झुक्काएर ठगेर होइन, एउटा मलाई यस्तो ठाउँ पुऱ्याउँछ भने एउटा आशंका देखाएर के हो के हो, हाम्रो दिदीबहिनी किन यस्तो भइरहेछन् कि? एउटा केटी मान्छे केटा मान्छे भए त अलिकति त्यही तरिकाले मैले भन्थ्यो होला, तर एउटा दिदीबहिनीले दिदीबहिनीलाई दाजुभाइलाई फसाएर सिधा सादा गाउँको मान्छेलाई फसाएर।
योबाट के भने देशभित्रै रोजगार नहुनु यो एउटा राजनैतिक समस्या पनि होला, तर यो हरेक समस्याबाट कुनै न कुनै पाठ हामीले सिक्छौँ नि।
हजुर हजुर,
तपाईँलाई के लाग्यो, के पाठ सिक्न सक्छौँ भनेपछि बगाउँमा अथवा के के पाठ सिक्न सक्छौँ योबाट?
यस्तो मलाई लाग्छ कि तर म जति के अरे हाम्रो पुर्णिमा के अरे बहिनी र अर्को तामांग हुनुहुन्छ होइन, के नाम उहाँको, जानुका तामांग बहिनीलाई के भन्न चाहन्छु भने होइन, र तपाईँहरू कहाँ हुनुहुन्छ, तपाईँहरू यसरी हिजो पनि उहाँले फोन गर्नुभएको थियो, तर मैले हिजो केही बोल्न चाहएको थिएन, आज पनि उहाँले फोन गर्नुभयो, म चाहिँ आज म दिँदैन, अब केही पनि अब कसरी गर्ने भन्ने म चाहिँ एउटा कन्फ्युजमा थिएँ होइन।
हजुर, जानुका तामांग।
उहाँले बारम्बार फोन गरेर यति हजुर लिएर पुण्यदा सरले चाहिँ हामीलाई न्याय दिलाउनु पर्छ भनेपछि त हामी पनि त हामीले केही गरेर हुन्छ भने आउनु नि त भने मैले यसरी बोलाएको होइन, बोलिदिएर भने उहाँले न्याय पाउनुहुन्छ भने म यो ठाउँमा आएको।
दुई चार कुरा बोलिदिएर न्याय मिल्छ भने तयार हुनुभयो तपाईँहरू, होइन?
तर उहाँ दुईजना दिदीबहिनीलाई म के भन्न चाहन्छु भने तपाईँ एउटा मानवताको नाते एउटा दिदी एउटा मानवताको एउटा गर्नु न प्लिज के, यस्तै यस्तै उहाँलाई त फसाउनु, अरू दिदी दाजुलाई कति फसाउनु होला होइन। तपाईँ खुरुको लाएर भोलि आएर पैसा उहाँहरूको फसेको पैसाहरू आएर दिने कि तपाईँहरूको घरमै आएर म ताला लाउन पर्ने हो? उहाँहरूसँग म एक्लै आउनु, म कानुनबाट आउनेछु, यतिकै आएर फेरि हामीलाई गुन्डा लाउनु होला, फेरि कुनै अपहरण केस लगाइदिनु होला, अहिले त जे लगाइदिनु हुन्छ अपहरण केस लगाइदिनु भयो, भोलि पुलिस प्रशासनले समातिहाल्छ होइन, भोलि हरेक फिल्महरू लगाइदिएपछि भोलि हामीहरू फसिन सक्छ। म त त्यतिकै त आउँदैन कि तपाईँहरूलाई समात्न, म पुलिस प्रशासनबाट म कानुन हिसाबले कानुनमा जे दिन्छ नि त्यसरी म तपाईँहरूलाई समात्न आउनेछु।
हजुर, ठिकै छ जेनिसाजी। हाम्रो साराजी, अब तपाईँ जानुका तामांग र पुर्णिमा बस्नेत भन्नुभयो होइन, उहाँहरूबाट ठगिनु भयो भन्नुभयो। उहाँहरूको के छ तपाईँको फेसबुक आइडी, केही फोटोहरू केही छ तपाईँसँग?
फोटोहरू छ मसँग।
होइन, फोटो उहाँहरूको त फोटो गरे पो अरू पछि बल्ल अरू हाम्रो दाजुभाइ दिदीबहिनीहरू
मलाई त भने
उहाँको रुममा गएको उहाँको कुरा भयो नि त,
फसिरहनु नि त। फोटो त हाल्नै पर्छ, फोटो हालेपछि बल्ल उहाँ
त्यही त।
यो कुरा भन्नु के भन्दै हुनुहुन्छ?
सतर्क हुने कि अरू अरू सतर्क हुनुहुन्छ, फोटो हाल्नै पर्छ।
तपाईँले भेट्न खोज्नु भयो कि भएन यहाँ उहाँसँग?
हजुर, हामीले त्यो भेट्ने क्रममा होइन, यस्तो खोज्दै खोज्दै जाने क्रममा हामी जहाँ गए पनि न्याय नपाएर हामीहरूले तपाईँहरूलाई गुहारेको होइन।
प्लिज
हजुर
हामीले न्याय पाएन, एक त हामी पीडित, अर्को माथि पीडित भयौँ। हामी कता कता खोज्ने क्रममा खोज्दै खोज्दै जाँदाखेरि उहाँलाई हामीले मनमाइजूको छन्द टोलमा भेटायौँ होइन त्यहाँनिर।
हजुर,
अनि त्यस पछाडि हामी सिधै पस्नु त मिलेन नि त अर्का घरमा। अनि घरमा को हुनुहुन्छ भन्दाखेरि उहाँले कसलाई खोज्नु भएको भन्ने बित्तिकै उहाँ फरार हुनुभयो, कोठामा लुक्नुभयो, के गर्नुभयो।
ए भनेपछि उहाँ यो सानोतिनो गरेर आउला जस्तो देखिएन।
हजुर
तपाईँसँग फोटो छ भने चाहिँ फोटो पनि देखाउनुहोस् ल, सार्वजनिकै गरौँ।
फोटो छ। अनि तपाईँले भेट्न खोजेको अडियोहरू के के छ उहाँहरूको, त्यो पनि
हो, प्रमाणहरू छ भने त्यो पनि देखाउनु।
रेकर्डहरू सुनाउनुहोस् न।
हजुर, रेकर्डहरू आजको बिहानको म रेकर्ड सुनाउँछु है।
ल, फोटो भएपछि लज्जित भएर आउनुपर्छ।
आजको बिहान पनि भेट्न जानुभयो?
होइन, गुन्डा लाउनुहुन्छ भने हिजो भनिहाल्नु भयो भने गुन्डा लाउनुहुन्छ अरे, गुन्डाहरू पठाउने होइन।
बिहान पनि
आमा छोरी उहाँमा त एउटै घरको परिवारै हुनुहुनेछ, उहाँको बुवा आमा सबै दिदीबहिनी सबै यस्तो नै हुन्छ भने उहाँलाई त मैले यदि कानुनमा एउटा कानुनबाट कारवाही भएन भने उहाँलाई कालो मोसो लाएर घरबाट निकाल्ने छु।
ल, अनि त्यो तपाईँसँग भइरहेको कागज चाहिँ के के को प्रमाणहरू?
जेनिसा बोहरा आएर कानुनबाट आउनेछ, तर उहाँलाई कालो मोसो लाएर म त गर्छु, उहाँलाई न्याय दिलाएर छोड्छु। यदि होइन सबैजना सतर्क पनि हुन भन्न जरुरी छ है, म चाहिँ यसरी भन्छु।
ल,
यत्रै हो आवाज
योभन्दा ठुलो साउन्ड
ठुलो साउन्ड छैन।
यो रेकर्ड त फोनै अफ भयो मेरो। यसो गरौँ, यो रेकर्ड चाहिँ फटको लागि हामी पनि अन्तिमसम्म लड्नेछौँ। जेनिसाजी, हाम्रो पुण्य गौतम लगायत सबै टिम हामी लड्नेछौँ। यो प्रमाणहरू हामी अन्तिममा खिच्नेछौँ। अन्तिममा केही भन्नुहुन्छ सर तपाईँले? थोरै
होइन। अब उहाँहरूले काहीँ केही सिप नलाएपछि, न्याय प्राप्त नगरिसकेपछि अन्तिममा गुहार लगाउन, ढोका ढकढकाउन हामी कहाँ आउनुभयो र उहाँहरूलाई हामी निराश फर्काउँदैनौँ। उहाँहरूको आवाज यसरी दूर क्षितिजसम्म फैलिनु अथवा अन्तरिक्षमा पुग्नु, कान कानसम्म, आँखा आँखासम्म पुग्नु नि एक प्रकारको न्याय हो। र मलाई आशा छ, भरोसा छ, यहाँ आएर जसले न्यायको इन्साफको पुकारा गर्नुभयो कोही पनि निराश फर्किएको उदाहरण छैन। तपाईँहरूलाई अवश्य पनि न्याय मिल्नेछ।
जेनिसाजी केही भन्नुहुन्छ अन्तिममा?
म त आज जसरी म हजुरलाई गाली त हामी गरेका छैनौँ, म भोलि यही आज हजुरलाई जसरी हामीले मिठो तरिकाले हजुरलाई सम्झाएका छौँ, भोलिको दिनमा हजुरले पक्कै पनि उहाँ दुईजना पीडित मेरो दिदी बहिनी दिजु र अब उहाँको छोरी बहिनीलाई हजुरले न्याय दिनुहुन्छ भन्ने मलाई आशा छ होइन। यदि तपाईँले दिन भोलि आज जसरी मैले औँलो ठाडो पछि भोलि तपाईँलाई त्यो घरमा आएर हजुर घरमा आएर एउटा लेडिजले एउटा लेडिज दिदीबहिनीलाई औँलो यसरी ठाडोबाट तपाईँलाई समातेर चाहिँ ल्याएर आउनु चाहिँ नपरोस्, त्यो स्थिति आउनु नपरोस् होइन।
त्यो स्थिति नआओस् भन्न चाहनुहुन्छ होइन? हजुर साराजी, अन्त्यमा केही भन्नु छ? अलिकति फोटो पनि देखाइदिनु होला त उहाँको।
फोटो देखाइदिनुहोस्।
ल, धन्यवाद है।
यो धेरै बिगबिगे भइसक्यो कि मलाई त अचम्म लाग्छ, यो धेरै बिगबिगे भइसक्यो।
के अरे त्यो फेसबुकमा खोज्दा पाइन्छ?
फेसबुक त खोज्दा पाइन्छ होइन?
त्यसो भए त्यही हालौँला छोडिदिन्छु। यो कहिले खोज्नु है?
हजुर, अहिले जो यो तस्बिरमा देखिराख्नु भएको दिदी छ, म वहीँबाट ठगिएको हो।
के नाम रे उहाँको?
हजुर, पुर्णिमा बस्नेत।
के भन्नुहुन्छ उहाँलाई, के सन्देश छ तपाईँको भन्नु त अन्त्यमा?
उहाँको घरमा हामीले गएर ढकढकाउन जाँदा पनि उहाँ फरार हुनुभयो। उहाँको त्यहीँको त्यो टोलको पुलिस लिएर जाँदाखेरि पनि उहाँनिर फरार हुनुभयो राति होइन। उहाँको त्यहाँको पुलिसलाई पनि जानकारी भएको कुरा हो यो।
हजुर,
सकेसम्म उहाँ मिलेर आउने कोसिस गर्नु, हामीसँग भेट्नु र अगाडि बसेर छलफल गर्नु।
अन्यथा हामीले अर्को कदम चाल्न नपरोस् भन्न चाहनुहुन्छ।
हजुर, अर्को कदम चाल्न नपरोस् भन्ने।
के भन्नुहुन्छ दिदी?
हजुर, छोरीले जे भन्यो त्यही हो।
हस्, यहाँहरू चारैजनालाई धन्यवाद है त। हामी पनि उहाँको न्यायको लागि अन्तिमसम्म लड्नेछौँ।
हवस्,
हस्, धन्यवाद।
हवस्।